जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले पहिलो शमूएलको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 15 अध्याय। साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। सामुएलले साउललाई भने, परमप्रभुले तपाईलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि ज्याइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यसकारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेकको सहरमा गए र त्यहाँ साँघुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहो, किनकि इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हाबिलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरबारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तर परमप्रभुले सामुएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ। तर शमूएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौं। सामुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब त तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालहरूबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्रमन्त्रको पाप जस्तो हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
साउलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इस्राएलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनारा समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इस्राएलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इस्राएलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। साउलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले शमूएल साउलसँग फर्केर गए र साउलले परमप्रभुको सामु दण्डवत गरे। तब शमूएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भय साथ सोच्दै आए, निश्चय नै मृत्युको भय गयो। तर शमूएलले भने, तेरो तरबारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वस्त्र हुनेछ। अनि शमूएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। तब शमूएल चाहिँ रामामा गए, तर साउल गिबामा आफ्नै घरमा गए। शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै साउललाई भेट्न गएनन्, तर तिनी साउलको निम्ति शोक गरिरहे। अनि साउललाई इस्राएलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो। पहिलो शमूएल 16 अध्याय। शमूएलले दाउदलाई राजा अभिषेक गरेका। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरेली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दिए र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउँछु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभयो बमोजिम शमूएलले गरे। तिनी बेथलेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो? शमूएलले भने, शान्ति साथमा परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले अलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, यो सुन्दर र अग्लो भए तापनि यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्दा, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबिनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्नेछौँ। यसै कारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। दाउद साउलका गायक र हतियार बोक्ने भएका।
परमप्रभुका आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उसलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस् कि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण साउलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन् अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसै कारण साउलले समाचार दिने मानिसलाई यिशै कहाँ पठाए र भेडा चराउने तिनका छोरा दाउदलाई साउल कहाँ पठाउने हुकुम गरे। यिशैले एक मसक दाखमद्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाउदसँग साउल कहाँ पठाइदिए। दाउद साउल कहाँ आए र उनको सेवामा नियुक्त गरिए। साउलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी साउलका हतियार बोक्ने भए। यसैले साउलले यिशै कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँदथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र साउलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। पहिलो शमूएल 17 अध्याय। दाउद र गोलियत। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दमीममा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाहको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामु पंक्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटर भन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको वर्षा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्छ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाऊ र हामी लडौँ। जब साउल र इजरायलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। अब दाउद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहूदाको बेथलेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। साउलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा माइला र साइला छोराहरू चाहिँ युद्धमा साउलको पछि लागेका थिए। जेठा एलियाब, माइला अबिनादाब र साइला सम्मा थिए। दाउद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यसबेला दाउद साउलको छाउनी र बेथलेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा, यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाहको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्।
भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको जिम्मामा छोडेर यिशैले अह्राए अनुसार आफ्नो काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। इस्राएलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पंक्ति बाँधिरहेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाउद कुदेर गए र दाजुहरूलाई ढोग गरे। जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक दिन लाग्यो अनि त्यसले भनेको कुरा दाउदले सुने। जब इस्राएलीहरूले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनै पछि आएर इस्राएललाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इस्राएलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इस्राएलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाउदलाई दोहोर्याएर बताए। मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको। तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। दाउदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्नु पनि नहुने? उनीबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाब दिए। दाउदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा साउल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। तब साउलले दाउदलाई आफ्नो लबेदा लगाइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरबार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयाँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर त्यसलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ।
यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयात्रोमा राखे। त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुयात्रो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब उनीहरू फर्केर भागे। इजरायल र यहुदाका मानिसहरूले तुरुन्तै युद्धध्वनि उठाए र गात र एक्रोनका मूल ढोकाहरूसम्मै उनीहरूलाई खुब खेदेर लगे। सारेमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई खेदेर फर्कदा इजरायलीहरूले उनीहरूको छाउनी लुटे। दाउदले गोलियतको टाउको बोकेर यरूशलेममा ल्याए र त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे। साउलले दाउदलाई त्यस पलिस्तीको विरुद्धमा गइरहेका देख्दा उनले आफ्ना सेनापति अबनेरलाई सोधे, अबनेर, त्यो ठिटो कसको छोरा हो? अबनेरले भने, हजुरका जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अबनेरलाई भने, त्यो ठिटो कसको छोरा रहेछ, निदो गर। जब दाउद त्यस पलिस्तीलाई मारेर फर्के, तब अबनेरले तिनलाई लगेर साउलको सामुन्ने हाजिर गराए। दाउदले त्यस पलिस्तीको टाउको आफ्नो हातमा बोकिरहेकै थिए। साउलले तिनलाई सोधे, हे जवान युवक, तिमी कसका छोरा हो? दाउदले जवाब दिए, म हजुरको दास बेथलेमका यिशैको छोरा हुँ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलका अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।